यो ट्रक पल्टिरहेको दृश्य कैलालीको चिसापानी सोल्टा सडक खण्ड अन्तर्गत पितमारीको हो। वैशाख 17 गते राति कैलालीबाट अछाम रासायनिक मल र बिस्कुट बोकेर जाँदै गरेको थियो। अछाम जान छोटो सडक पर्ने भएपछि चालकले ट्रकलाई लिएर राति हिँड्छन्, जसको उद्देश्य बिहान अछाम पुग्नु थियो। प्रहरीका अनुसार राति करिब 11 बजे उकालो सडकमा यो सडक पल्टिएको हो, तर झन्डैले कर्णाली जानबाट रोकिन्छ। भाग्यले मानवीय क्षति पनि हुँदैन, जुन निकै सुखद कुरा हो। सडकमै पल्टिएको ट्रक 19 गते मात्र उठाइएको छ, त्यहाँबाट हटाइएको भने छैन। निकै जोखिम रहेको सडकमा यात्रु र सवारी साधन मुस्किलले यात्रा गर्दछन्। 19 गते ट्रक पल्टेको ठाउँमा मोटरसाइकल समेत दुर्घटना भएको छ, तर यात्रुलाई भने केही हुँदैन। यो सडक निर्माणको लागि ठेक्का लागे पनि सडकमा पर्ने रुखका कारण निर्माण कम्पनीले काम अगाडि बढाएको छैन। सुगम जिल्ला कैलालीको दुर्गम पालिका मोहन्याललाई राज्यले भने सौतिने व्यवहार निरन्तर गरिरहेको छ। कैलालीलाई सुगम जिल्ला राज्यले मान्दछ, तर सुगम जिल्लाको दुर्गम गाउँपालिका हिमालका जिल्लाहरूभन्दा पनि दुर्गम मानिन्छ। मुख्य कारण यही सडक हो। यो सहरमा एकचोटि गएको मान्छे यो सडकमा फेरि हिँड्न नपरोस् भनेर कसम खाएर आउनुपर्ने खालको छ। यो सडक चाँडो बनेमा यहाँका नागरिक लगायत कर्णाली प्रदेश र अन्य ठाउँमा जान सहज हुनेछ।